नमस्कार, ग्रिन लाइमिङ नेपालको एपिसोड 9 मा म welcome गर्न चाहन्छु। म अविनाश।
अनि म बेन्जी, स्वागत छ तपाईँहरूलाई।
ल हामी एपिसोड 9 को लागि रेडी हो नि त?
Ready, let's do this.
If you want to change your life, start with your habits. तपाईँहरूले यो कुरा पहिला पनि सुन्नुभएको होला। हो, हाम्रो ह्याबिटहरूले हाम्रो लाइफ सेप गरेको हुन्छ। If you want to change your life, start with your habits. यो कुरा तपाईँहरूले पहिला पनि सुन्नुभएको होला कि ह्याबिट्सहरूले हाम्रो लाइफ धेरै सेप गरेको हुन्छ भनेर।
ह्याबिट्सले हाम्रो दिनदिनै गर्ने कुराहरूमा फरक मात्र पार्ने होइन, हामी कस्तो मान्छेहरू हो भन्ने कुराको चिनारी पनि दिन्छ।
हो, आज यो भिडियोमा हामी यस्तै कुराहरू फोकस गरेर हामीले हाम्रो ह्याबिटहरूलाई अझै अलि डिपर लेभलमा बुझ्ने ट्राई गर्नेछौँ।
राम्रो बानीलाई कसरी अपनाउने, नराम्रो बानीलाई कसरी त्याग्ने, त्यो विषयमा आज हामी अलि धेरै छलफल गर्नेछौँ।
यदि तपाईँहरूको पनि कुनै यस्तो बानी छ जुनमा तपाईँ परिवर्तन ल्याउन चाहनुहुन्छ र त्यो बारे अझै राम्रोसँग बुझ्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला।
अनि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि त्यो तपाईँको एउटा बानी जुन सुधार ल्याउन चाहनुहुन्छ त्यो के हो कमेन्ट पनि गर्नुहोला।
अब लास्ट एपिसोड चाहिँ हाम्रो दाइ चोइसेसको बारेमा थियो होइन, जुन चाहिँ एकदमै हार्डकोर गाह्रो थियो होइन, हामी धेरै फ्यान्टेसाइज गऱ्यौँ नि त कुराहरू।
रमाइलो पनि थियो, डिप पनि थियो होइन। उफ, अब एभ्री एपिसोडमा हाम्रो भ्युवर्सहरू पनि बढ्नुभएको छ, which is amazing. सबैलाई धन्यवाद त्यसको लागि होइन। तर अब अनफोर्चुनेटली होइन, त्यो ओन्ली 60% अफ हाम्रो भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छ होइन। So if you're on that 60%, please do subscribe होइन। हामीलाई एकदमै ठुलो मोटिभेसन हुन्छ, तपाईँहरूको सपोर्टले हामीलाई धेरै नै अगाडि बढ्नलाई चाहिँ प्रोत्साहित गर्छ। त्यही भएर प्लिज हामीलाई सब्सक्राइब गर्नुहोस् होइन। अनि we want do this with you and we want do this together.
त्यही त। Thank you so much guys, जतिजनाले सबैजनाले सब्सक्राइब गर्नुभएको मान्छेहरूलाई चाहिँ होइन, एकदम thank you very much.
एकदमै धेरै धन्यवाद।
Hope you are liking Green Liming.
Hope you're enjoying liming with us होइन।
Just eye opening चाहिँ अब भयो होइन, मैले भन्नु खोजेको चाहिँ त्यो थिएँ। अनि त्यसपछि अब फर्दर अब हामीलाई अब यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब सक्सेसफुल हुन चाहिँ के गर्नुपर्छ रहेछ त होइन, किनकि अब we are hard working होइन अलरेडी नै जस्तो लाग्छ होइन, अनि छौँ पनि हार्ड वर्किङ। अनि त्यसपछि अब ह्याबिटहरू चेन्ज गर्ने बारे यस्तो कुरा भयो। सो यो एपिसोड चाहिँ अब एकदम सिरियस नै छ चाहिँ क्या, त्यसो नभनौँ होला होइन। अब तर यो एपिसोड चाहिँ अब अलिक सिरियस नै छ, तर यो एपिसोडको एन्डमा I think होइन हामी सबैजनालाई अलिकति भए पनि केही हेल्प चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
I'm really looking forward to it.
Habit अब कसरी बस्छ त भन्ने कुरा गरौँ त मेन अब होइन, फर्स्टमा त I think अब ह्याबिट अब बस्ने चाहिँ कसरी भयो त, अब कन्सट्यान्ट रिपिटेसनले गर्दाखेरि हुने भयो होइन। अनि अब यसमा अलिअलि बुकहरू पढेँ मैले होइन, अनि त्यसपछि कस्तो हुँदो रहेछ अरे भनेदेखि चाहिँ हाम्रो दिमागको प्रिफ्रन्टल कोर्टेक्स भन्ने ब्रेनको एउटा पार्ट चाहिँ जो चाहिँ ब्रेनको म्यानेजर अरे क्या, अब म्यानेजर जस्तो हुन्छ अरे एउटा होइन। अनि त्यसले चाहिँ अब अरू ब्रेनको अरू पार्टहरूलाई म्यानेज गर्छ अरे क्या होइन। अनि त्यो चाहिँ अब एकदम चाँडो थाकिसकेको हुन्छ अरे कि, लाइक बिहान उठ्यो होइन, सुत्यो भयो, तपाईँ रिकभर हुनुभयो, बिहान उठ्यो, उठिसकेपछि त अब बिहान उठ्यो काम गऱ्यो, यताउता गऱ्यो यताउता गऱ्यो, लाइक होइन 2-3 बजे अब नर्मली मान्छेहरू कति बजीतिर थाक्न थाल्छ, अब थकाइ लाग्न थाल्छ अब आफ्नो आफ्नो क्षमता अनुसार अब होइन। भनेको चाहिँ त्यो कोर्टेक्स चाहिँ अब थाक्दै थाक्दै गयो अरे क्या। सो अब तपाईँको सबकन्सियस माइन्डहरूले चाहिँ अनि टेक ओभर गर्दै जाँदै जान्छ अरे क्या। अनि you're more likely to होइन repeat the same thing again रे। इक्जाम्पल, सोफामा बस्ने बित्तिकै मोबाइल लिने होइन, अब कसैलाई अब खाइराख्ने बानी हुन्छ नि त, कुचुर कुचुर खाइराख्नु पनि, टिभी बस्ने बित्तिकै फाक चिप्स फोड्यो कम कम खायो होइन, त्यस्तो बानी हुन्छ मान्छेको होइन।
हरेक बानी हुन्छ नि मान्छेको।
त्यो भने अब लाइक साइकोलोजिकली भनेर अब त्यस्तो ब्रेनमा कुराको त्यसरी हेर्दाखेरि चाहिँ होइन त्यस्तो हुँदो रहेछ कि लाइक अब त्यो एउटा brain part of the brain थाकेर अरू ब्रेनहरूले टेक ओभर गरेर पनि होइन ह्याबिट्सहरू फर्म चेन्ज गर्न गाह्रो हुने अरे क्या।
एक्जस्टेड भएर।
अनि रिपिटेसनमा गइहाल्ने, अनि अटो पाइलट क्या, अटो पाइलट त अब like word was auto pilot साँच्ची, अटो पाइलट मोड होइन।
त्यो चाहिँ like I don't know if it's OCD or हुन्छ नि, त्यो जस्ट अब ह्याबिट हो कि हुन्छ नि।
लाइक एकदम सिरियसली एउटा मटिकुलसली एउटा त्यो घरको एभ्री चाबीहरू चेक गर्ने कि, I mean डोर्सहरू हुन्छ नि एभ्री नाइट त्यो। अनि कस्तो भने सुतिसक्यो होइन, ल मैले यहाँको चेक गरेन क्या भनेर म जस्तो निद्रा होइन उठेर जान्छु कि त्यो।
त्यो त गुड हेबिट हो नि त होइन।
तर जस हेबिट के त्यो अब त्यो मलाई अब 50-50 छ हुन्छ नि, मैले बन्द गरेँ भन्ने भयो भने पनि I still go क्या त्यो वियर्डली क्या त्यो गर्नै पर्ने क्या।
दाइ अब सिरियस नोटमा होइन, ह्याबिटहरू चेन्ज कसरी गर्ने? किनकि लाइक अब फनी फनी वियर्ड ह्याबिटहरू त हुन्छ, जस्तो लाइक अब मान्छेहरूको अब ट्राफिक लाइटमा बस्दाखेरि नाक कोट्याइराख्ने होइन, सबकन्सियसली थाहा नै हुँदैन नि त, के कुरा सोचेर बसिरहेको हुन्छ तर पुरा नाक कोट्याइरहेको हुन्छ मान्छेहरू होइन। अब त्यस्तो सबकन्सियसली भएको हो नि त त्यो होइन। त्यो भन्नु खोज्दा चाहिँ अघि भनेको चाहिँ त्यही भएर कि अब हाम्रो त्यो मेन चाहिँ अब टायर्ड भइसक्यो नि त। अनि त्यो मेन जसले चाहिँ चलाउने हो म्यानेजरै टायर्ड भइसकेपछि अनि तलको अब 2IC सुपरभाइजरहरूले चाहिँ राम्रो काम गर्दैन क्या
त्यो ब्रेनको पार्ट। सही हो, दामी एनालोजी हो त्यो खासमा, हो नि
होइन, त्यस्तो हुने रहेछ कि इन अ वे।
है।
फनीमा पुरा पुऱ्याउँदाखेरि फेरि होइन
अनि मान्छेहरूले सबकन्सियसली कति कुराहरू अब गरिदिने क्या अब होइन, जुन चाहिँ वियर्डली ऊ बिहान एकदम भर्खर पम्पटप भइरहेको बेला गर्थेन होला त्यस्तो।
गर्दैन थियो नि। अब कन्टेन्टतिर जाँदाखेरि चाहिँ होइन, ह्याबिट छ तर अब त्यसलाई चेन्ज कसरी गर्ने? अब तपाईँले भनेको जस्तै होइन, अब हामीले गर्नुपर्ने अब राम्रोलाई बसाल्नु पऱ्यो, नराम्रोलाई हटाउनु पऱ्यो होइन है।
Exactly, what are the other options होइन, हो नि।
त्यही त,
तर अब फेरि ह्याबिट भन्ने चिज अब फेरि हामीले भनिहाल्यो यस्तो अटोमेटिक हुने होइन, यस्तो हाम्रो डिएनएमै यस्तो ट्याटु भए जस्तो चिज भयो नि त ह्याबिटहरू भने त।
त्यही त।
अब यस्तो कुरालाई चाहिँ कसरी चेन्ज त अब दामी कन्भर्सेसन हुन्छ यो।
सो हामीले अब ह्याबिट चेन्ज गर्नको लागि सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको के भन्दाखेरि चाहिँ होइन, हामीले ह्याबिट भन्ने कुरा चाहिँ सबै एकैचोटि चेन्ज गर्न चाहिँ सक्दैनौँ। So we have to take it one at a time, step by step होइन।
सो आफ्नो धेरैवटा नराम्रो बानीहरू छ, अफकोर्स फ्रस्ट्रेटिङ हुन्छ, तर स्टार्ट विथ वान होइन।
अब त्यसरी नै अब आफ्नो ब्याड ह्याबिट्सलाई हटाएर गुड ह्याबिट्स मात्रै म एकदम एडाप्ट गर्छु होइन, म एकदम खतरा मान्छे बन्छु भन्ने जोस चलेको छ भने चाहिँ you have to write it down, you have to write it down होइन। अनि त्यसपछि राइट डाउन गरेर अनि त्यसपछि नै काम गर्न थाल्नुपर्छ क्या। सोचेर मात्रै, दिमागले सोचेर मात्रै चाहिँ हुँदैन कि। सो अब त्यो राइट गरेर लेखेर होइन गर्ने पनि एउटा ह्याबिट दामी हो क्या दाइ।
एक्सन चाहिँ ल्याउनु पऱ्यो होइन,
एकदम एक्सन चाहिँ ल्याउनु पऱ्यो, दिमागमा सोचेर मात्रै पनि भएन। So once you write it down होइन, लेखिसकेपछि एउटा फर्स्ट स्टेप भइसक्यो क्या
एउटा फिजिकल अपिरियन्सै भयो नि त त्यो कुराको।
होइन। अब त्यो ह्याबिटलाई चाहिँ तपाईँले हटाउनु पऱ्यो भन्ने कुरातिर पनि तपाईँ एकदम फोकस हुन्छ नि त। सो एकदम राइट it down होइन, ब्याड ह्याबिट के छ आफ्नो पहिला लाइनअप गर्ने अनि लेख्ने जस्तो।
आफ्नो
अब अनि त्यसपछि अर्को चाहिँ के हुँदो रहेछ भनेदेखि त होइन, सो अब एउटा जस्तो अर्डिनेरी इक्जाम्पल दिउँ होइन, नर्मल के भन्छ नेल बाइटिङ के, अब नङ टोक्ने बानी सबकन्सियसली नै अब के अलिकति हुने बित्तिकै धेरै जस्तो अब यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ साइकोलोजिकली चाहिँ कसरी रिलेटेड भन्दाखेरि चाहिँ अलिकति स्ट्रेस भएको बेलामा, एन्सियस भएको बेलामा मान्छेहरूको नङ अब टोक्ने बानीसँग चाहिँ रिलेटेड रहेछ क्या होइन।
टोक्ने बानीहरू।
धेरै जसो चाहिँ मान्छेहरूले त्यस्तो गर्दो रहेछ। अनि तर अब त्यसलाई अब त्यो एउटा बेसिक एउटा ब्याड ह्याबिटलाई होइन, जुन चाहिँ ब्याड ह्याबिटै भन्नु छ, नङ टोक्ने नराम्रो ह्याबिट हो होइन। अनि लाइक कसरी हटाउने त अब भन्दाखेरि चाहिँ होइन, अब पहिला आफूलाई नै सेल्फ आफै नै अवेर हुनु पऱ्यो अरे, बुझ्नु नि भन्नु चाहिँ तपाईँलाई थाहा त हुनु पऱ्यो नि त ब्रो, कि अब मैले के चेन्ज गर्नु लाग्यो भनेर होइन त।
मेरो बानी चाहिँ नङ टोकिराख्ने छ, यसो के हो भने चाहिँ मैले चाहिँ अटोमेटिकली नङ टोकिरहेको हुँदो रहेछ भनेर त्यस कुराको रियलाइजेसन चाहिँ हुनै पर्यो।
टोकिरहेको हुँदो रहेछ। अब कसरी चेन्ज गर्ने भन्दाखेरि चाहिँ होइन, आफूलाई चाहिँ त्यो नङ नटोक्ने मान्छेतिर चाहिँ धेरै आफूले सोच्नु पऱ्यो अरे कि, पोजिटिभ क्या हुन्छ नि, छ्या मैले यार नङ टोक्छु यार, जति गरे पनि अब मैले हुन्छ नि नङ टोक्ने मान्छे चाहिँ मैले अब हुन्छ नि हटाउनै सकेन भनेर भन्ने भन्दाखेरि पनि होइन, म एक दिन नङ नटोक्ने मान्छे बन्छु भनेर भन्नु क्या, पोजिटिभ माइन्डसेट क्या,
म चाहिँ नङ नटोक्ने मान्छे हो, खालि पुग्नु मात्र बाँकी छ त्यहाँ भने जसरी सोच्नु पऱ्यो क्या हल्का।
बुझ्नु नि भन्नु। त्यस्तै सोच्नु पऱ्यो होइन। त्यसो होइन म आज नङ टोक्दिनँ, होइन आज म नङ टोक्दिनँ भनेर लाइक कन्टिन्यू, किनकि अब habits are build on रिपिटेसन होइन।
रिपिटेसन
सो जति रिपिट गऱ्यो त्यही हो। अब होला नि, अब अर्जेस आइहाल्छ नङ टोक्नेलाई पनि, आज नङ टोक्छ टोक्नु भइसक्यो, ए टोक्नु टोक्नु भइसक्यो, तर होइन नटोक्ने।
टोके छैन।
अन्त जब त्यो गर्दै गयो गर्दै गयो गर्दै गयो होइन, सो अब how long does a habit take to हुन्छ नि अब गो अवे फ्रम you भनेर भन्दाखेरि चाहिँ होइन, ओर नयाँ कुनै ह्याबिटलाई अड्याप्ट गर्नुको लागि होइन भने चाहिँ होइन कति दिन लाग्छ अरे भन्दाखेरि चाहिँ होइन 21देखि 1 वर्षसम्म
सुरु हुन है।
लाग्न सक्छ अरे कि
सो मिनिमम 21 दिन चाहिँ लाग्यो लाग्यो।
ह्याबिट्सहरू चेन्ज गर्नु लाग्यो लाग्यो। सो अब त्यही चिज तपाईँले अब नङ नटोक्ने कुरा होइन, 21 दिनसम्म तपाईँले आफ्नो अर्ज रोकेर बस्यो भने चाहिँ you have done the second part जस्तो क्या हुन्छ नि। एउटा त लेखिसक्यो, अनि लेखिसकेपछि अब त्यसलाई 21 दिनसम्म नि गरिसक्यो, त्यो फलो थ्रु गऱ्यो नि त, थोरो भयो नि त, तपाईँले चिट गऱ्यो नि त त्यहाँनिर होइन, ह्याबिट बसाल्नै पऱ्यो भनेर माइन्डसेट लिएर बस्यो नि त।
सही हो। आफूले इन्टेन्सनली गरिरहेछ नि त त्यो कुरा।
सो 21 डेज भइसकेपछि अनि ऊ हुन्छ अरे कि अटो पाइलटतिर जान थाल्छ अरे क्या। अनि
सही हो। कति गाह्रो छ नि त्यही 21 दिन पनि खासमा भन्यो भने होइन, लाइक इन्सेनली गाह्रो छ नि।
त्यही त,
तपाईँहरू सबैलाई थाहा होला होइन, मलाई आफ्नो ब्याड हेबिट्सहरू थाहा छ होइन। अब कतिचोटि एक हप्ता राम्रो हुने, फेरि चिप्लिने, त्यस्तै फेरि त्यस्तै, त्यो कति हुन्छ नि त।
फेरि त्यस्तै होइन, त्यही त
अब अस्ट्रेलिया आएर पनि देखेकै कुरा हो नि त यो त होइन। अब कसिनो जानुपर्ने, सबै गर्नुपर्ने, अनि होइन सङ्गतहरू पनि त्यस्तै अब हुन्छ नि।
त्यही त
सो अब त्यो त जानी जानी नै आफू त्यो उसमा फसेको जस्तो भयो नि त। सो सर्कल पनि कति इम्पोर्टेन्ट छ हुन्छ नि अब हेबिटहरू चेन्ज गर्ने विषयमा।
त्यही त। अब युनि फिज नै अब हुन्छ नि गएर पुरै अब पोकिज मेसिनमा छिराएर होइन यस्तो आयो क्या, दिमाग खराब होइन, अनि आफू पागल जस्तो भएर हिँडिरहेको छ क्या।
किन है?
त्यही त, अब के भन्ने अब होइन, ह्याबिट्सहरू गाह्रै हुन्छ। तर अब लाइक अब यस्तो ठुल्ठुलो ह्याबिट्सहरू चेन्ज गर्नको लागि चाहिँ होइन एउटा कोट छ होइन, के भन्छ भनेदेखि चाहिँ त्यो बुकमा चाहिँ if you want small changes in your life change your attitude रे होइन, but if you want big changes in your life change your paradigm रे के। Once you have that paradigm shift अनि बल्ल तपाईँले त्यो ह्याबिट्सहरूमा चेन्जेस ल्याउन सक्छ अरे क्या होइन। सो भनेको छ क्या होइन, if you want small changes in your life change your attitude रे होइन, but if you want big changes in your life change your paradigm रे क्या।
Change paradigm. So I think I'm getting the gist. तर अब लाइक अब कतिको मैले सोचे जस्तो हो भनेर जस्तो लाग्ने चाहिँ तिमी अलिक
होइन, अब प्याराडाइम भनेको चाहिँ कसरी भने लाइक बुक सेन्टेन्समा भन्दाखेरि चाहिँ refers to the pattern that we adapt to explain various occurrences रे क्या। जस्तो अब सो हामी एज अ पर्सन हामीसँग धेरै प्याराडाइमहरू हुन्छ अरे कि, तर नेगेटिभ र पोजिटिभ प्याराडाइम पनि हुन्छ अरे कि मेन चाहिँ अब लाइक हुन्छ नि अलिकति ब्रोडली हेर्दाखेरि चाहिँ होइन। अनि त्यही भएर पनि अनि कोही मान्छे चाहिँ अब अलिकति जो मान्छेले चाहिँ अब आफूले आफूसँग अलिकति धेरै नेगेटिभ प्याराडाइम धेरै अड्याप्ट गरेको छ त्यो मान्छेले चाहिँ अलिकति धेरै नेगेटिभ कुरा सोच्ने भयो, अप्टिमिस्टिक भएन, पेसिमिस्टिक भयो। अर्को चाहिँ पोजिटिभ प्याराडाइमबाट हेर्ने मान्छेहरू हुन्छ अरे क्या, जसले चाहिँ सबै चिज अलिकति अप्टिमिस्टिकली अलिकति पोजिटिभली हेर्छ अरे। जस्तो ब्याड सिचुएसन भयो भने पनि होइन, ल ठिकै छ अब यस्तो त भइहाल्यो, अब यस्तो गर्नुपर्छ भनेर आफूलाई आफूलाई अपलिफ्ट गरिहाल्ने त्यस्तो टाइपको प्याराडाइमहरू हुन्छ अरे मान्छेहरूको। डिफ्रेन्ट डिफ्रेन्ट प्याराडाइमहरू हुन्छ अरे थ्रु आउट अब होइन। अनि यही प्याराडाइमहरू जे जे हामीले अड्याप्ट गरेको हुन्छ त्यही प्याराडाइमहरूले गरेर नै हाम्रो एउटा सर्टेन क्यारेक्टर बन्छ अरे के,
हाम्रो एउटा आइडेन्टिटी जस्तो।
होइन, ह्याबिट क्यारेक्टर भने जस्तै अब हुन्छ नि, क्यारेक्टर बन्छ अरे। अब जस्तो तपाईँ जस्तो किन हुनुहुन्छ भने कि किनकि तपाईँले सर्टेन प्याराडाइमहरू एड्याप्ट गर्नुभएको छ नि त होइन, which is different to mine. मैले लिएको, मैले अड्याप्ट गरेको मेरो प्याराडाइमहरू डिफ्रेन्ट डिफ्रेन्ट भयो, मैले सबै चिज मैले मेरो आफ्नो भएको प्याराडाइमहरूबाट हेर्ने भएँ। तर जब त्यो प्याराडाइम सिफ्ट आउँछ अनि चेन्जेस आउँछ अरे।
So it's kind like यो चुजिङ एउटा हुन्छ नि, अब नट आफ्नो एउटा सिक्वेन्सहरू, एउटा त्यो सिक्वेन्सै चेन्ज गरेर अर्को एउटा सिक्वेन्स त्यो चेन्जको लागि भनेर त्यो सिक्वेन्स चाहिँ आफ्नो सिक्वेन्स बनाएर त्यो चेन्ज गरेको भयो, त्यस्तो खालको चेन्ज भयो प्याराडाइम सिफ्ट चाहिँ।
प्याराडाइम सिफ्ट चाहिँ अब कहिले हुन्छ भन्ने कुरा भयो अब होइन। मेन त तपाईँले त्यस्तै भन्नु खोज्नु भयो, अब कसरी आउँछ
कसरी हुन्छ त्यो?
प्याराडाइम सिफ्ट अब कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ अब आफूले आफूलाई क्वेसन गरेपछि हुन थाल्छ अरे आफ्नो प्याराडाइम सिफ्ट। जब तपाईँले अब आफूलाई क्वेसन गर्न थाल्नुहुन्छ कि मैले यो गरेँ आज, ठिक गर्यो कि गरेन त? If you are one of those person जो अब अलिकति कन्टेस्ट हुन्छ होइन, जो चाहिँ जसले नि मैले गरेर ठिक मात्रै भन्ने टाइपको मान्छेहरू हुन्छ, गाह्रो हुन्छ नि त त्यस्तो मान्छेहरूको हेबिट चेन्ज गर्न, होइन? अब भनिहाल्यो नि, हेबिट चेन्ज गर्नलाई त पहिला सुरु त थाहा हुनु पऱ्यो नि आफूलाई, होइन? आफूलाई अकाउन्टेबिलिटी राख्नु पऱ्यो नि कि मेरो हेबिट यस्तो छ, मैले चेन्ज गर्नुपर्छ भनेर। त्यो फिलिङ नभएसम्म, त्यो प्याराडाइम सिफ्ट आफूले ल्याउन नखोजेसम्म त अब होइन, हेबिट चेन्ज गर्न सकिँदैन नि त।
सुरुवातै भएन।
सुरुवातै भएन। जस्ट एक्नोलेज गर्नु पऱ्यो, सेल्फ अवेर हुनु पऱ्यो।
त्यो नै भएन भने चाहिँ त्यो प्याराडाइम सिफ्ट त हुने नै भएन, होइन?
हुने नै भएन। अब कतिखेर नेचुरली पनि हुन्छ कहिलेकाहीँ। अब जस्तो भन्दाखेरि चाहिँ अब त्यो बुकमा चाहिँ इक्जाम्पल कस्तो थियो भनेदेखि चाहिँ, सो एउटा मान्छे हुन्छ, बसमा गइरहेको हुन्छ, अनि त्यसपछि त्यो बसमा एउटा बाउसँग दुईजना बच्चाहरू पनि आउँछ, जसले चाहिँ एकदम हल्ला गरेर यताउता गरेर रोएर एकदम अनोइड गरिरहन्छ क्या, होइन? अनि त्यसपछि समहाउ त्यो मान्छेले चाहिँ थाहा पाउँछ अरे कि त्यो बच्चाहरूले त्यतिकै दुःख दिइरहेको होइन, एकदम अपसेट भइरहेको कारण चाहिँ हिजो भर्खर आमा बितेको अरे भनेर, होइन? त्यो जन भन्ने फलाना मान्छेले थाहा पाइसकेपछि चाहिँ उसलाई फेरि त्यो बच्चाहरूको माया लाग्यो नि त। अनि त्यसपछि त्यो रोइरहेको होइन, हल्ला गरिरहेको पनि उसलाई माया लाग्यो, उसलाई रिस उठ्यो नि त्यसपछि, किनकि उसको त्यहाँनिर प्याराडाइम सिफ्ट भयो नि त।
त्यो चाहिँ नेचुरली नै अकर भयो त्यो एउटा त्यो
त्यो नेचुरली भयो त्यो चाहिँ अब, होइन? अब उसले गर्छु भनेर मेरो यस्तो नराम्रो बानी हो, मैले बच्चाहरूलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर आफूले गरे होइन, त्यो चाहिँ होइन, त्यो समहाउ त्यो सिचुएसनमा भयो नि त।
गर्नै परेन। सिचुएसनली।
कहिलेकाहीँ चाहिँ त्यसरी सिफ्ट आफै आइदिन्छ अरे। तर अब if you are like effective person, if you want to become an effective, होइन, अनि अरू के के हुन्छ दामी दामी वर्डहरू यार, सक्सेसफुल होइन, रिच, पावरफुल होइन, त्यस प्रोडक्टिभ हुनु मान्छे छ होइन, त्यस्तो हुनु मान्छे छ, मन छ भने चाहिँ अब प्याराडाइम सिफ्टहरू ल्याउनुपर्छ अब आफ्नो लाइफमा।
सक्सेसफुल, रिच, हेल्थी।
त्यसको लागि के गर्नु पऱ्यो त अब, होइन? पढ्नु पऱ्यो, अब बुक्सहरू लिनु पऱ्यो, लाइक गुड हेबिट्स, अब how to get rich, अब के छ आफ्नो लाइफको गोलसँग के अलाइन हुन्छ अब, होइन, त्यो प्रतितिर लाग्नु पऱ्यो, होइन?
एउटा कमिटमेन्ट दिनु पऱ्यो त्यो हिसाबले, होइन?
त्यही त,
जे पनि 21 दिनबाट चाहिँ सुरु हुने नै भयो कि अब हुन्छ नि एनिथिङ, होइन? त्यो त गर्नै पऱ्यो हुन्छ नि हेबिट बसाउनको लागि नै।
त्यही त,
सो अब मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ अब मेरो लागि चाहिँ यो के भन्छ अब हल्का अलिकति नयाँ थट प्रोसेस भने जस्तो भयो, प्याराडाइम भने जस्तो, किनभने म होइन।
प्याराडाइम। त्यही त, it was quite new दाइ मलाई पनि। अब त्यो बुक पढ्दाखेरि नै होइन, I was like अँ अरू प्याराडाइम भने समथिङ यस्तै कुरा हो भने जस्तो चाहिँ अब थाहा थियो, तर exactly I did not know नि त के चाहिँ हो त त्यो भने जस्तो, होइन?
सो मेरो क्लोसेस्ट कम्पेरिजन टु प्याराडाइम चाहिँ I would say would be perspective, होइन?
तर दामी भएन।
अब भन्छ नि अब मान्छेको you need to be on the के अरे इन the shoes कि अन the shoes something के भन्छ नि, होइन? अरूको जुत्ता त्यस्तो त्यो हुनु पऱ्यो भने जस्तो बल्ल अलिकति त्यो पर्सपेक्टिभ राख्न सक्ने हुन्छ नि भयो भने त राम्रो हो।
आफ्नो खुट्टामा उभिएपछि, उसको खुट्टामा उभिएपछि बल्ल थाहा हुन्छ तिमीलाई।
किनभने तिमीले हाम्रो लास्ट कन्भर्सेसन्समा पनि तिमीले भन्ने गरेको थियो कि हुन्छ नि के अरे हामीले रियाक्ट गरिरहेको हुन्छ नि त मोस्ट सिचुएसन्सहरूमा, होइन? अनि रादर देन that के अरे रेस्पोन्डिङ। सो पर्सपेक्टिभमा राख्ने हो भने त हुन्छ नि अब हामीले पनि हतार हतारमा कति गर्नु नमन नगरेको थियो भन्ने राम्रो हुन्थ्यो भन्ने कुरा गर्छ नि त, अनि we kind of regret it as well हुन्छ नि कहिले कहिले। So we could have avoided it के हुन्छ नि त्यो I think त्यो पर्सपेक्टिभमा हामी स्टेप हुन सकेको थियो भने। सो त्यो चाहिँ मेरो अन्डरस्ट्यान्डिङ हो, होइन? अब लाइक हल्का मैले बुझेको अब इभन विथ अब हेबिट्सको बारेमा, होइन? लाइक अब एउटा पर्सपेक्टिभमा ल्याउनु पऱ्यो भने चाहिँ नि म चाहिँ अब एकदमै
सो अब यस्तो हुँदो रहेछ, प्याराडाइम र पर्सपेक्टिभको कुरा गर्दाखेरि चाहिँ दाइ मैले काटेँ, होइन?
त्यो डिफ्रेन्स
अनि कस्तो हुँदो रहेछ भने अब पर्सपेक्टिभ भनेको चाहिँ अब इन्डिभिजुअल भयो, सबैजनाको एउटै एउटै भयो, तर प्याराडाइम चाहिँ अब अलिकति ठुलो विन्डो जस्तो भयो। तपाईँ इक्जाम्पल तपाईँको चस्मा लगाए जस्तै भयो कि, कस्तो एउटा लेन्स भयो जुन, हजुर त्यस्तै टाइपको।
वर्ल्ड भ्यू भने जस्तो हल्का।
अब एउटा चस्मा लगाइरहेको छ होइन, जुन चाहिँ अब त्यसो चाहिँ तपाईँले कालो चस्मा लगायो भने कालो देखायो भने जस्तै क्या, तपाईँले जस्तो खालको चस्मा लगाएर हेऱ्यो, एउटा इमेजिनेरी चस्मा छ तपाईँको प्याराडाइम भने अब, होइन? अनि सर्टेन चिज हुन्छ, तपाईँले त्यो सर्टेन खालको प्याराडाइम लगाउनुहुन्छ, it happens. अब यो दिमागको कुरा हो नि त, त्यो त अब आफै हुने कुरा भयो त्यो अब, होइन? अनि आफै तपाईँले एउटा सिचुएसनलाई तपाईँले आफ्नो प्याराडाइमबाट हेर्नुहुन्छ अरे क्या।
And then you change the glass and then you look from another angle.
अँ अँ
त्यो another होइन?
अनि तपाईँले त्यो प्याराडाइमबाट चेन्ज गरिसकेपछि, प्याराडाइम चेन्ज गरिसकेपछि नि त बल्ल तपाईँको पर्सेप्सन पनि चेन्ज हुने भयो भने जस्तो क्या, बुझ्नु नि?
प्याराडाइम।
भन्न खोजेको अब जस्तो 10 जनाको एउटा भिडमा, 10 जनाको मान्छेहरूको भिडमा तपाईँलाई अब ल के देख्नुहुन्छ भनेर सोध्यो र मलाई के देख्नुहुन्छ सोध्यो भने हामी दुईजनाले छुट्टा छुट्टै कुरा भन्छौँ नि त, होइन?
इन्ट्रेस्टिङ है यो डिप कुराहरू।
Could be हाम्रो प्याराडाइम सेम हुनसक्छ होइन, तर हाम्रो पर्सेप्सन त सेम डिफ्रेन्टै हुने भयो। प्याराडाइम चाहिँ अलिकति अझै ब्रोडर हुन्छ अरे, अलिकति अगाडि हुँदो रहेछ कि, किनकि त्यो त क्यारेक्टर प्याराडाइमले गर्दाखेरि क्यारेक्टर सुद्धा बन्ने भयो नि त दाइ, होइन?
त्यो चाहिँ एकदम ह्युज एउटा मोन्युमेन्टल चेन्ज भने जस्तो कुरा भयो कि त्यो एउटा life चेन्जिङ
मनी त्यस्तो भयो कि that is very एकदम डिपर कुरा भयो त्यो चाहिँ। तपाईँले जस्ट एउटा हेबिट चेन्ज गरे जस्तो भएन, बुझ्नु भएन? प्याराडाइम सिफ्ट हुनको लागि तपाईँलाई अझै तपाईँले एउटा अझै certain kind of hardship यस्तो केही चिजबाट जानु पऱ्यो तपाईँलाई, अनि त्यसरी अवेर हुन्छ नि त।
त्यो एउटा
जस्तो अब तपाईँलाई अब के थाहा, अब ग्याम्लिङकै कुरा गरौँ होइन, अब तपाईँलाई त्यो प्याराडाइम सिफ्ट आउनको लागि मेबी यता घरै डुबेपछि सबै पैसा डुबेर टाँट भइसकेपछि बल्ल आउन सक्छ कि। त्यो आफै चाहिँ कसरी ल्याउने त भन्ने कुरा भयो नि त यहाँनिर।
त्यो चाहिँ च्यालेन्ज भयो होइन। सो
त्यो च्यालेन्ज त्यो त थाहा त छ अब ग्याम्लिङ गरिरहेको छ नराम्रो हो नराम्रो हो भनेर, तर त्यो paradigm shift, if that paradigm shift is तपाईँको सबै घर सर सबै बिगिसकेपछि अब होइन ब्याङ्कले सबै लिइसकेपछि हो भने नराम्रो भयो
it makes sense, बल्ल बुझेँ क्या मैले।
होइन। तर त्यो प्याराडाइम सिफ्ट आफूले अहिले कसरी ल्याउने त? मलाई थाहा छ मैले ग्याम्लिङ गर्छु, मेरो एकदम हेबिट नराम्रो छ, भोलि गएर म घर डुबाउन पनि सक्छु भन्ने हुँदा हुँदा पनि चेन्ज गर्न सकिरहेको हुँदैन नि त,
That's a great great example, अति दामी इक्जाम्पल हो कि यो।
होइन?
फकिन मलाई अहिलेसम्म पनि हुन्छ नि like fucking okay but that's kind of perspective भइरहेको थियो नि लाइक।
अँ
बट then अब प्याराडाइम भनेको चाहिँ कस्तो भने अब हल्का मलाई अहिले कस्तो फिल भयो भने चाहिँ त्यो अब आफ्नो मेरो एउटा एक्सनको रियाक्सन जस्तै भयो कि, अनि त्यसपछिको अब त्यो रियाक्सन भइसकेपछि आफूलाई के फिल हुन्छ, त्यसले कस्तो चेन्ज ल्याउँछ भन्ने कुरा चाहिँ अहिले ल्याउन सक्नु पऱ्यो कि without going through all that, you just be smart and do what it takes होइन।
अँ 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 ल्याउन सक्नु पऱ्यो। अँ अँ अँ
लाइक त्यो गर्नु छैन, अभोइड गर्नु छैन नि त त्यो सिचुएसन before it's too late हो नि।
अँ अँ त्यो भएन नि त, त्यो habit अहिले नै चेन्ज गर्ने भयो। ब्याङ्कसम्म त्यहाँनिर घर बिक्नेसम्म सिचुएसनै भएन। त्यस्तो चिजको लागि चाहिँ प्याराडाइम सिफ्ट चाहिने अरे क्या, कसरी ल्याउने त भन्ने कुरा हो।
चाहिने इन्ट्रेस्टिङ, अति दामी।
अनि त्यसपछि अब त्यही त प्याराडाइम सिफ्टकै कुरा भयो, पर्सपेक्टिभ त अब सबै थ्रु आउट चेन्ज भइराख्ने भयो होइन। लाइक मोटिभेसन, अब मोटिभेसन आज छ आज छैन भोलि छैन, जे पनि हुनसक्छ मोटिभेसन होइन। तर पर्सपेक्टिभ पनि अब तपाईँले आज हेरिरहनु भएको छ तपाईँले होइन, ए एउटा कुरा देखाइहाल्छ तपाईँले आज हेर्ने त्यस्तै ढोका खोलेर हेऱ्यो नेबरको त्यहाँनिर यसो हेऱ्यो दुइटा बच्चा छ अरे, अनि यसो हेऱ्यो ल त्यसो दुइटा बच्चा रहेछ भनेर गयो होला। तपाईँले एउटा सर्टेन प्याराडाइमबाट तपाईँले एउटा पर्सपेक्टिभ राख्यो नि त त्यो। अब भोलि आएर देख्दाखेरि त एउटा मात्रै बच्चा देख्यो, ए एउटा मात्रै बच्चा रहेछ क्या, त्यसको अर्को त्यसको साथी थियो होला भन्न सक्छ नि त फेरि, ल भन्न सक्छ।
पर्सि आउँदा तिनवटा देखेर अरे तिनवटा पो रहेछ अरे
त्यो त एभ्री डे चेन्ज हुने भयो नि त।
हो नि।
तर तपाईँको प्याराडाइम चेन्ज हुँदैन त्यसरी एभ्री डे के होइन। You hold that it so deep क्या।
त्यो चाहिँ एउटा आफूमै एउटा एकदमै खत्रै एउटा त्यो बढेको चिज भयो।
अब गढेको चिज भयो, किनकि त्यसले नै तपाईँलाई तपाईँको क्यारेक्टर बनाउने हो नि त, त्यसले नै तपाईँलाई बेन्जी बेन्जी बनाउने भयो कि तपाईँको त्यो सर्टेन प्याराडाइम्सहरूले होइन।
So those group of paradigms are so important होइन, what we choose those paradigms to be.
त्यही त। So अब रियलाइजेसन आउनु पऱ्यो कि अब यो सर्टेन प्याराडाइम चाहिँ सिफ्ट चाहिँ अब आफैले ल्याउनु पऱ्यो कि, अनि हेबिट चेन्जेस ल्याउनको लागि होइन। अब त्यो मान्छेले अब ग्याम्लिङ गर्ने मान्छेले आफ्नो प्याराडाइम सिफ्ट कसरी ल्याउने भन्दाखेरि मेबी अब he has to like step up त्यो एउटा होइन। अनि निस्केर अब 1300 कति होला अब ग्याम्लिङको यहाँको हेल्प त्यो नम्बर, अब डक्टरलाई जिपीलाई भन्यो भने नै हुन्छ होइन। अब त्यो होला नि त प्याराडाइम सिफ्ट, त्यो ल्याइसकेपछि चेन्जेस आउनु थाल्छ नि त, अब के के गर्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने हुन्छ, अलिकति डिभोसन पनि आउँछ, किनकि त्यो फर्स्ट स्टेप लिएको पनि छैन होला कति मान्छेले होइन। प्याराडाइम सिफ्ट अब आफैले ल्याउने चाहिँ अब त्यस्तै त्यस्तै हो। पहिला पहिला चाहिँ अनि त्यो बुकमा चाहिँ कस्तो खालको इक्जाम्पल ल्याएको थियो भने होइन, पहिला पहिला चाहिँ मान्छेहरू फास्ट फुड आउन थाल्यो नि त। पहिला पहिला मान्छेहरू त्यस्तो अहिलेको मान्छेहरू जस्तो फिटनेसमा जिम वर्कआउट होइन क्यालोरिज भनेर हिँड्दैन थियो नि त मान्छेहरू, एकदम थोरै मान्छेहरू हिँड्थे। जति अहिलेको जतिको फिटनेसको फलोइङ जति मान्छेहरूको छ त्यति छैन नि त, त्यति अवेर पनि थिएन मान्छेहरू फिटनेसको बारेमा होइन। अनि पहिला पहिला कस्तो भने फास्ट फुड लाइक अब म्याकडोनल्ड्स, रेड रुस्टर यस्तो यस्तो ब्याङ ब्याङ आउनु थाल्यो, फास्ट फुड ड्याङ ड्याङ खानाहरू पाउनु थाल्यो होइन। अनि everybody started choosing convenience over like अब आफ्नो हेल्थ अब होइन, त्यस्तो भनेको थियो कि हो कि तपाईँ भन्नु न। अब खाना आउनु थाल्यो, टक्क लगाएर ड्राइभ थ्रुमा खाना पाइरहेको छ, ड्याङ ड्याङ बर्गर होइन, अनि आनन्दले घर गयो, चट्ट सोफामा बस्यो, सोफामा बस्यो, चट्ट टिभी सिभी हेऱ्यो होइन।
नामै त फास्ट फुड होइन, इन्स्टेन्ट।
अनि मान्छेहरू लाइक अब फिजिकल एक्टिभिटीहरू गरेन, कमसेकम कुकिङ सुकिङ गरे भए पनि अलिकति त्यो हुन्थ्यो नि त। अनि
अर्ग्यानिक खान्थ्यो हुन्छ नि, आफैले बनाएर खान्थ्यो होइन, खाने क्वालिटी राम्रो हुन्थ्यो हुन्छ नि।
बनाएर खान्थ्यो। सो फास्ट फुडको कसरी चाहिँ अब प्याराडाइम सिफ्ट भयो भनेर भन्ने कुरा गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ अब मान्छेहरूलाई एकदम कन्भिनियन्स पछाडि थियो भने, अनि आफ्टर लाइक डेकेड्स 10-20 वर्षपछि अब अहिले मान्छेले खास म्याकडोनल्ड्स खान खोज्दैन नि। पहिला पहिला जस्तो हाइप थियो म्याकडोनल्ड्स, ओ म्याकडोनल्ड्स भनेर होइन, मान्छे लाइन बसी बसी हुन त अब अहिले पनि लाइन हुन्छ होइन। मैले त मान्छे धेरै पहिला त बब्बालै थियो अरे नि त सुरुमा खोल्दाखेरि होइन। तर अनि बिस्तारै लाइक 10 वर्ष 20 वर्षपछि मान्छेहरूमा त्यो अवेरनेस आउँदै गएपछि अनि त्यो प्याराडाइम सिफ्ट बिस्तारै आउँदै गइसकेपछि अनि बल्ल मान्छेहरू अब हुन्छ नि जिम फिटनेस, अब अहिले त युट्युब त एक्सप्लोडिङ विथ फिटनेस झन् होइन, जो पनि पर्सनल ट्रेनर हो जहाँ खत्रै होइन। अझ प्याराडाइम सिफ्ट आएर चाहिँ त्यस्तो भयो अरे क्या।
अलवेज दामी कुरा हो नि त त्यो त होइन।
अब प्याराडाइम सिफ्ट ल्याउनु चाहिँ किन गाह्रो हुन्छ भन्ने कुरा हुँदाखेरि चाहिँ त्यही होइन, इगोले गर्दाखेरि हुन्छ क्या। समटाइम्स इगो टेक्स ओभर होइन, अनि त्यो प्याराडाइम सिफ्ट आउने मोमेन्टमा पनि आफ्नो इगोले गर्दाखेरि त्यो प्याराडाइम सिफ्ट आउँदैन अरे क्या। किनकि कति मान्छेहरूले अब बुझ्दै बुझ्दैन, जति परे पनि बुझ्ने होइन भनेर भन्नुहुन्छ नि मान्छेहरूको बानी होइन।
तर हामीले ह्याबिट भनेकै हाम्रो आइडेन्टिटी भनेर भनेछ नि त सुरुमै होइन, हामीले आज त्यही भनेको थियो नि त। सो इन सम वेज एउटा आफ्नो पार्ट अफ एउटा एक्जिस्टेन्सको एउटा पार्टै त्योलाई हटाउनु पऱ्यो नि त। So I think that's a challenge कि होइन, त्यो गाह्रै कुरा हो नि त।
त्यही त। अर्को भनेको we are talking about like effective होइन, भनेको एकदम प्रोडक्टिभ होइन, एकदम राम्रो मान्छे, एकदम खतरा मान्छे हुने टाइपको ह्याबिटको कुरा होइन कि।
फेरि अफेक्टिभ चान्चुने पनि होइन, मिडियोकर पनि होइन क्या, खत्रै हो।
लाइक यतिकै अब गएर हुन्छ नि काम जाने आउने यसो बस्ने युट्युब हेर्ने खाने सुत्ने मान्छे मात्रै पनि होइन, लाइक अलिकति म्यान गर्नुपर्छ, केही गर्नुपर्छ, हसल गर्न सक्ने टाइपको मान्छेको एटिट्युड कस्तो हुनुपर्छ होइन, प्याराडाइम कस्तो हुनुपर्छ भन्ने टाइपको कुरा भएर
त्यो मात्र भएन, ग्राइन्ड भएको अलिक के गर्नुपर्छ, पैसा खतरा कमाउने मान्छे कसरी बन्नुपर्छ जस्तो होइन, सही हो नि।
त्यही त। जस्तो अब आफूलाई आफूलाई क्वेसन गर्न थालिसकेपछि अब प्याराडाइम सिफ्ट आउनु थाल्छ अरे क्या होइन। अब जस्तो बसेर अब जब तपाईँले अब मैले के गरेँ दिनभरि होइन, अनि त्यसपछि अब के के गरेँ भन्दा गरेँ होइन, अनि के के ठिक गरिनँ, के के ठिक गरेँ भनेर तपाईँले जब आफूलाई क्वेसन गर्न थाल्नुहुन्छ, मैले यस्तो नगर्नुपर्ने, मैले आज यस्तो गरेँ, अब भोलिदेखि यस्तो गर्छु भनेर सोच्नु नि तपाईँले होइन। त्यो तपाईँको प्याराडाइम सिफ्ट भयो कि। So as soon as you take step back and think कि मैले के के गरेँ भनेर भन्ने बित्तिकै तपाईँको प्याराडाइम सिफ्ट आउनु थाल्छ नि त। You start questioning yourself कि मैले किन गरेँ भनेर नि त।
कपी कलम लेखेर होइन, मजाले जर्नल गरेर
त्यस्तो गर्नु सक्यो भने त अति नै दामी हो नि
है, जर्नल गर भन्छ नि, त्यही भएर सबैले एडभाइस गर्छ नि त।
ए त्यही त।
तपाईँहरूलाई पनि अब यो मेरो एडभाइस होइन, एउटा जेनरल खत्रै खत्रै मान्छेहरूले चाहिँ जहिले नि एडभाइस गर्ने कुरा जर्नल चाहिँ गर्नुहोस् भनेर भन्छ कि।
हो नि जर्नल,
एकदम दामी दामी माइन्ड्सहरूले गर भनेको कुरा हो कि सक्सेसफुलमा हामी we talking about successful people होइन।
त्यही त।
सो सक्सेसफुल पिपलहरूले चाहिँ गर्ने कुरा चाहिँ so journal
यो भिडियो नै त्यसैको हो क्या भाइ, because we have to believe रे भाइ। पहिला सोच म सक्सेसफुल हुन्छु, एक न एक दिन चाहिँ हुन्छु।
मेबी त्यो चाहिँ हाम्रो paradigm shift, maybe this is where it starts हुन्छ नि, maybe will be journaling. So हुन्छ नि, let's see how it goes होइन। मैले चाहिँ अब यसो सोचेँ होइन, ट्राई चाहिँ गरौँ, I know it's gonna suck होइन।
ल ल तपाईँ गर्नु, तपाईँ एक महिना गर्नु, एक महिना जर्नलिङ गरेपछि होइन, अनि म गर्न थाल्छु, ल मैले चाहिँ गर्छु कि गर्दिनँ भनेर।
म So what I'm gonna do is I think हुन्छ नि, म चाहिँ एकदम यो एकदमै पर्सनल जुन चाहिँ यसरी सेयर गर्न नमिल्ने कुराहरूको चाहिँ जर्नल गर्दिनँ।
ल नगर्ने लाइक जस्ट केही न केही चाहिँ गर्नु।
सो यस्तो जर्नल गर्ने कि यहाँ कुरा गर्न मिलोस् क्या होइन, यसरी लाइभमा बसेर होइन मजाले खोलेर।
हो सही सही, यस्तो यस्तो भयो भनेर। सही हो, दामी हुन्छ।
सो स्टे ट्युन गाइज होइन, एक्ज्याक्टली 1 मन्थ फ्रम आज कति भयो तारिक,
ल दामी हुन्छ, दामी हुन्छ। ल आज मे कति भयो?
मे 4 तारिक होइन, मे 4 तारिक भनेपछि अब जुनमा ए मे
4 तारिक। ल अप्रिल मार्च के अप्रिल मे, जुन जुन
मे जुन नि कस्तो झुकाइदिनु
जुन जुन
जुन 4th होइन को एपिसोडमा चाहिँ हामीले जस त्यो विकमा चाहिँ मेरो जर्नलको कुराहरू हामी सेयर गर्छौँ।
पोइन्ट पोइन्ट छक्क पढ्ने नि दामी हुन्छ।
होइन
ल रमाइलो हुन्छ। त्यसो गऱ्यो ठिस ठिस बानीहरू हुन्छ नि त मान्छेहरूको होइन, त्यस्तो नहोस्, सबैको राम्रो नै होस्। अब राम्रो कसरी गर्ने भन्दाखेरि चाहिँ लाइक होइन, क्वेसनिङ your self, अनि त्यसपछि प्याराडाइम सिफ्ट, यही कुराहरू नै भइहाल्यो मोस्ट इम्पोर्टेन्टली। अब स्पेसली अब गुड हेबिट्स अब एकदम अड्याप्ट गर्नुपर्ने भनेको I think पेरेन्ट्सहरूले हो जस्तो होइन, हामी जस्तो मान्छेहरू स्पेसली जो सबै अब एकदम सानो बच्चाहरू जसले चाहिँ अब हामीलाई हेरेर एभ्रिडे सिकिरहेछन् सबैजना कुरा, सबै कुराहरू होइन।
हाम्रो एक्सन्सले नै सिकाउँछ उनीहरूलाई, पुरै कपी गरेर बसिरहेछ।
त्यही त, कपी गर्ने पुरै एब्जर्भ हुने होइन, ठाउँको ठाउँ भने मैले यस्तो यस्तो गरेँ भने उसले यस्तो यस्तो गरिसक्यो, त्यो सिकिसक्यो क्या हुन्छ नि नयाँ कुराहरू।
होइन, अब त्यस्तो हुन्छ नि त झन्। त्यही भएर एकदम गुड ह्याबिटमा बस्नुपर्छ झन् हामीहरू होइन, सबैजना भन्ने जस्तो लाग्छ मलाई चाहिँ। लाइक अब तपाईँको के प्रब्लमले त टाइममा सुत्न नसक्ने होइन, अब लाइक अब यस्तो यस्तो ह्याबिटहरू त हामीले चेन्ज गर्न सक्छौँ नि त। यसको लागि त एकदम ठुलो प्याराडाइम सिफ्ट चाहिने होइन नि त होइन।
यसको लागि चाहिँ एटिट्युडमा त चेन्ज हुनु पऱ्यो होइन।
एटिट्युड मात्रै चेन्ज भए पनि भयो नि त होइन, the way you share. अब तपाईँलाई अब जस्तो अब लाइक सिम्पल कुरा हो यो, I think like धेरै मान्छेको प्रब्लम हो जस्तो लाग्छ मलाई, अब राति सुत्न नसक्ने र बिहान उठ्न नसक्ने होइन, यो दुईवटा प्रब्लमहरू एकदम कमन प्रब्लम हो जस्तो लाग्छ होइन। अनि how to fix it भनेर भन्दाखेरि चाहिँ अब यदि तपाईँलाई अब बिहान उठ्न नसक्ने प्रब्लम छ होइन, लाइक अलार्म स्नुज गर्ने बानी छ र अब राति चाहिँ सुत्न नसक्ने बानी छ भने I think 21 डेजसम्म त होइन जसो तसो अब त्यो will power त्यो चाउँदो चाहियो पावर आफूलाई होइन, तर 21 डेजसम्म बिहानको 5 बजे एनी how alarm snooze नगरिकन त्यो मान्छे उठ्न सक्यो भने होइन, त्यो 5 बजे उठ्दा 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 बडी यस्तो थाकी पनि सकेको हुन्छ एउटा होइन, सर्टेन अब सिङ्क्रोनाइजेसनमा जान खोजिसकेको हुन्छ नि त, अटोमेटिकली टाइममा सुत्ने पनि बानी हुन्छ, किनकि you cannot like अब त्यो 12-1 बजीसम्म उठेर के गर्नै सक्दैन क्या, थकित भइसकेको हुन्छ नि त होइन।
Will power. Function without. हो।
किनकि एभ्री डे तपाईँ अब सर्ट सर्ट टाइम मात्रै सुतिरहेको हुन्छ, 5-6 घन्टा 5-6 घन्टा 5-6 घन्टा 5-6 घन्टा 5-6 घन्टा मात्रै सुतिरहेछ होइन। तर अनि 21 दिनसम्म तपाईँ फेरि बिहान उठ्ने बानी भइसकेको हुन्छ होइन, अनि तपाईँ स्लोली अब तपाईँ मेबी चाँडै सुत्ने हुन्छ कि भन्ने कुरा
चाँडो सुत्न पनि अनि सुत्ने बित्तिकै निन्द्रा पनि लाग्छ होला नि त होइन।
होइन। अब why not add exercise to that होइन, एभ्री डे एउटा रन यस्तो गरेर रनिङ मात्रै गऱ्यो भने पनि होइन, एटलिस्ट ल तपाईँ गएर 15 मिनट दौड्यो भने पनि फ्या फ्या भएर पुरै खतरै एक्सर्साइज हुन्छ नि।
एनी एक्सर्साइज गरे भयो होइन।
अब त्यस्तै हो, अब यो बिहान उठ्न नसक्ने मान्छेहरूलाई नि त्यो एकदमै गाह्रो हुन्छ। लाइक त्यो अब उठ्न नसक्ने बानी होइन होइन, त्यो अब उठ्न नसक्ने भन्दा नि प्रब्लम चाहिँ स्नुज गर्ने ह्याबिट अरे क्या।
Alarm.
So you have to do something to wake up, जुन चाहिँ तपाईँले स्नुज गर्न नमिलोस् रे, स्नुज गर्ने बानी छ भने। सो there is difference रे होइन, बिहान उठ्न मन नलाग्ने बानी र अलार्म स्नुज गर्ने बानी पनि दुइटा डिफ्रेन्ट बानी हो अरे क्या। कसैलाई चाहिँ उठ्नै मन लाग्दैन, त्यो मान्छे त अब खतमै भइहाल्यो, ऊ त 10-11 बजीसम्म सुत्ने भइहाल्यो। तर उठ्न अर्को मान्छे स्नुज गर्ने बानी चाहिँ कसरी, उसलाई 7 बजी उठ्नुपर्छ भन्ने चाहिँ थाहा छ, लाइक मेरो भाग्य मेरो ड्याडी होइन, 7 बजे पसल खोल्नुपर्छ थाहा छ नि, तर 6:30 6:45सम्म पनि होइन जसो तसो सुतिरहेको हुन्छ क्या, अनि 5 मिनट हतार गऱ्यो अनि पसल खोल्नु गयो क्या होइन। त्यस्तो मान्छेहरूको लागि हो नि त, त्यस्तो मान्छेहरूलाई प्रब्लम भइरहन्छ त बिहान उठ्ने होइन। अब त्यस्तो मान्छे ड्याडी मात्रै होइन, धेरै मान्छे छ, मै थिएँ त्यस्तो पहिला, मेरै ह्याबिट थियो त्यस्तो पहिला होइन। तर त्यो बिहान उठ्ने बानी भइसकेपछि अनि त्यो बिहान उठ्ने बानी हुने रहेछ कि त्यो बानी भनेको त्यो रिपिटेसन होइन, गर्दा गर्दा। तर 21 डेजसम्म गऱ्यो भने चाहिँ त्यो बानी पनि बस्छ होला। अनि त्यसपछि कस्तो हुन्छ भने नि, कहिलेकाहीँ तपाईँ अब ढिलोसम्म सुत्छ नि होइन, अनि उठ्यो भने रिग्रेट हुन्छ कि यत्रो टाइमसम्म सुतेँ म, अघि नै उठ्नुपर्ने, मैले यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने हुने होइन।
प्रोडक्टिभिटी वाइज पनि दामी भयो नि त 5 बजी उठेपछि त।
अनि त्यो चाहिँ आफूले आफूलाई नि फेरि ल अबदेखि चाहिँ गर्नु हुँदैन भन्ने हुन त लाइक होइन, every now and then you do it, अब गर्नुपर्छ आफ्नो हेल्थको लागि पनि होइन। जहिले पनि अब आर्मीहरू थोरै होइन 5 बजे उठ्ने भने जस्तो त्यस्तो नि हुनु भएन होइन। लाइक अब आफ्नो लाइफ हो इन्जोय गर्ने, तर लाइक त्यो डिसिप्लिनमा बस्ने भन्ने कुरा हो होइन। How to stay अब त्यो motivated and how to stay in discipline होइन, कन्सिस्टेन्टली कसरी गर्ने भन्ने कुराहरू पनि भयो नि त। अब यस्तो यस्तो गुड ह्याबिट्सहरू चाहिँ अब हामीले लिन सकेन। I think अब हामी जस्तो मान्छेहरू चाहिँ इफेक्टिभ हुन्छ होला जस्तो लाग्छ।
हो। वान हेबिट होइन, at a time.
अनि अर्को लाइक एउटा वान एकदम मस्ट have habit रे क्या, एभ्री वान should have रे क्या होइन, त्यो भनेको चाहिँ डेली रिफ्लेक्सन ह्याबिट रे क्या।
Daily reflection.
So you just take a moment, like maybe like 5 minutes pause होइन, अनि त्यही भने जस्तै अब यो कुरा चाहिँ तपाईँलाई प्याराडाइम सिफ्टहरू गर्नुलाई हेल्प गर्ने भयो क्या, अघि सुरुमा भनेको जस्तो होइन। लाइक अनि तपाईँले सोच्नु थाल्नुहुन्छ नि त, मैले यो नगरेर यो गरे भए के हुन्थ्यो भने जस्तो, त्यो ठक्क लिस्ट बनाउने, त्यो लेख्ने होइन।
दिनभरि के के गरेँ आज भनेर।
अनि त्यसपछि किप it judgement free होइन, अनि आफूलाई पनि धेरै जज नगरिकन होइन ठिक्क लेख्ने, अनि बिस्तारै बिस्तारै फलो थ्रु गर्दै गयो भने अब लाइक अब त्यसको लागि पढ्नु परिहाल्यो किताब होइन।
That's key there.
जस्तो अब हामीले त जस्ट यस्तो गर्नुपर्छ भनेर एउटा होइन लाइक एरो मात्रै देखाइदियो होइन, जर्नी त जहाँ गर्नै छ, सबैको आफ्नो इन्डिभिजुअल भइहाल्यो त्यो त होइन।
आफ्नै हामीले पनि गर्ने हो। अब मैले 21 दिन गरेर डेटै राखेको त होइन।
Like I think this was very inspirational for me जस्तो लाग्छ क्या मलाई।
है।
मेरो धेरै ह्याबिटहरू अलरेडी चेन्ज भइसक्यो जस्तो लाग्छ मलाई, मैले यो बारेमा रिसर्च गरेर पढेर बुकहरू होइन, and I'm like pumped up जस्तो भइरहेको छ क्या मलाई पनि
हुनै पऱ्यो नि होइन। त्यो भने खतरा कुरा त प्याराडाइम सिफ्ट भइरहेछ, लाइफ चेन्ज भइरहेछ यहाँ होइन।
भइरहेछ क्या।
त्यो भनेको त it's amazing होइन। यो त मोन्युमेन्टल कुरा हो। लाइक अबको 10 वर्षपछिको आजको प्याराडाइम सिफ्टले गरेर हामी मान्छे कस्तो बन्न सक्छ नि त होइन। अझ त्यही हो म मान्छे होइन, त्यो गरे मात्र छैन भने जसरी सोच्नु पऱ्यो हामीले, माइन्ड चाहिँ त्यस्तो हुनु पऱ्यो।
होइन, अब त्यो डेली रिफ्लेक्सनको कुरा गर्दाखेरि चाहिँ अब त्यही सर्टेन टाइममा गर्नु रे होइन, तर गर्नु थाल्यो भने एकदम राम्रो राम्रो कुरा हो है होइन। अनि लाइक अफकोर्स अब त्यसले प्याराडाइम सिफ्ट हो त्यसरी हुन्छ भनिसकेपछि, अनि प्लस अब बुकहरू पढ्दै गएर त्यो अवेरनेसहरू भइसकेपछि म यस्तो हुनुपर्छ, कोही मान्छेलाई त थाहा पनि हुँदैन नि त, म अलिकति यस्तो राम्रो मान्छे हुनुपर्छ भनेर, म नराम्रो छु भनेर पनि थाहा नहुने मान्छे हुनसक्छ, जे पनि हुनसक्छ होइन। कस्तो कस्तो प्याराडाइम ल्याएको छ भन्ने कुरा त हो आफ्नो क्यारेक्टर होइन।
आफू कस्तो छ भने त आफूलाई थाहा छ नि।
सो अब गाइजहरू अब त्यही हो हाम्रो सजेसन भनेको ह्याबिट्सको लागि चाहिँ होइन, you have to be thorough. अनि त्यसपछि अनि अफकोर्स होइन, लाइक अब जिममै भने जस्तो कन्सिस्टेन्सी is the key भने जस्तो होइन, रेपिटेसन गरेर राख्नु पऱ्यो।
कि 21 दिन, 21 दिन त
अनि hope I think paradigm shift was also very होइन I opening.
मेरो लागि त बम्पारै थियो।
त्यही त
I finally understood what it actually meant हुन्छ नि, प्याराडाइम सिफ्ट।
त्यही त
अनि त्यो ल्यायो भने खासमा आफूलाई कति फाइदा छ नि खासमा होइन।
त्यही त, ल्यायो भने चाँडो, जति चाँडो ल्याउँछ त्यति चाँडो राम्रो। अब लाइक राम्रो कुराको होइन, राम्रो कुराको प्याराडाइम सिफ्टहरू आफूसँग गऱ्यो, आफूले गर्न सकिराख्यो भने राम्रो। अब त्यही भएर चाहिँ मान्छेहरू चाहिँ इफेक्टिभ हुने, they are constantly thinking about how to make things better होइन, न कि अब त्यहाँनिर बसेर होइन ल अब काम यस्तो भयो उस्तो भयो ए भनेर भन्नु सट्टा कि होइन अब यो कसरी ठिक गर्ने त, यसलाई कसरी राम्रो गर्ने भन्ने त्यो अप्टिमिस्टिक जुन एउटा त्यो हुन्छ मान्छेहरूको ह्याबिट, त्यो पनि ह्याबिटै हो क्या त अब होइन। त्यो किन म यस्तो छु भनेर भन्न जो नि भन्न सक्छ नि, तर म यस्तो छैन, म यस्तो हो भनेर चाहिँ हिँड्नु पऱ्यो अब।
भन्नु पनि पऱ्यो। अनि त्यो के अरे डेली रिफ्लेक्सनले I think अब एकदम अनेस्टली सबै कुरा डकुमेन्ट गरिरहेछ भने चाहिँ होइन, ग्रेटफुल पनि बनाउँछ जस्तो लाग्छ कि हुन्छ नि, एउटा त्यो सेन्स अफ ग्रेटिट्युड पनि दिन्छ जस्तो लाग्छ कि, किनभने हामीले खालि नेगेटिभमा मात्र डुवेल गरेर भएन नि त। When you're writing it down at some part हुन्छ नि, तिम्रो पोजिटिभ्सहरू पनि थियो नि त थ्रु आउट the day होइन, त्यो बारेमा पनि आफूले ए भएको थियो नि त, it wasn't too bad भन्ने पनि फिल हुन्छ होला कि होइन।
त्यही त।
त्यो गरेपछि त हुन्छ नि त। सो हुन्छ नि, त्यस पोजिटिभिटी त्यसरी आउने हो नि त होइन। So I'm going to try 21 days.
अब त्यही भन्दै hope you guys have a good weekend ahead होइन। सबैजनाले अब डेली रिफ्लेक्सन ह्याबिटहरू सुरु गरौँ, राम्रो राम्रो ह्याबिटहरूलाई अड्याप्ट गरौँ, नराम्रो ह्याबिटहरूलाई साइड लगाइदिउँ, स्पेसली थिङ्स लाइक इगो होइन। अनि सबैजनाले एकअर्कालाई माया गरौँ, राम्रो ह्याबिट हेल्पफुल भयौँ। अनि त्यसपछि what else
Educate yourself हुन्छ नि, रिसर्चहरू गर्नुहोस्, पढ्नुहोस्, जति थाहा भयो त्यति राम्रो नि त।
self aware भइराखौँ होइन। त्यही त मेन। अब ह्याबिट चेन्ज गर्नको लागि चाहिँ यो भिडियोबाट चाहिँ के बुझ्नुपर्छ भने इन्टेन्सन चाहिँ हुनुपर्छ। ह्याबिट चेन्ज गर्छु भने इन्टेन्सन चाहिँ हुनुपर्छ, अनि बल्ल ह्याबिट हुन्छ, एक ह्याबिटमा चेन्जेस आउँछ होइन। त्यही भन्दै I hope this video was helpful in a way. अनि त्यसपछि अब अझै रिसर्चहरू गर्नु, हेर्नु होइन। अनि the book that I read was the Seven Good Habits of Highly Effective People by Steve Covey भन्ने असम बुक, दामी पढ्नुपर्छ त्यो होइन।
Alright guys, so everybody please keep your habits on check. अनि आफ्नो कुनै त्यस्तो फनी ह्याबिट्सहरू छ भने कमेन्ट गर्नुहोला। अनि प्लिज होइन हाम्रो च्यानललाई लाइक, सब्सक्राइब,
लाइक, सेयर, सब्सक्राइब होइन,
सेयर, अरू के के गर्नु मिल्छ यार, कमेन्ट
कमेन्ट भनेको छैन हामीले।
भन्यो नि त भर्खर, त्यो कमेन्ट त मेनमै थियो नि त होइन, आफ्नो ह्याबिट कमेन्ट अरू अरू एपिसोडहरू पनि हेर्नुभएको छैन भने प्लिज हेरिदिनुहोस् होइन।
ए हो र, ए ए ए अँ प्लिज हेरिदिनुहोस्।
हामीले एभ्री एपिसोडमा रमाइलो गर्ने गर्छौँ, इन्फर्मेसन पनि ल्याउने प्रयास गर्छौँ होइन।
अँ
सो प्लिज चेक गर्नुहोस्।
अँ
त्यति भन्दै
त्यही त। तर यो एपिसोड क्या मेरो दिमागमा चाहिँ अलिकति क्या सिरियसवाला हुन्छ होला जस्तो लागिरहेको थियो, अलिकति हावा पनि भयो भने चाहिँ लाइक रमाइलो भयो, रोज फन आउँछ होइन।
अनि of course guys keep your habits on check. अनि आफ्नो कुनै त्यस्तो फनी ह्याबिट्सहरू छ भने प्लिज कमेन्ट गर्नुहोला।
अँ
अनि please do like, share and subscribe to our channel.
मेरो पनि छ नाक कोट्याउने बानी भनेर। ल alright guys, green liming, keep liming.
Until then, signing out.
Jay Shambhu.
Peace.